हेलो गाइस, म चाहिँ टक्क लाएर आइसकेको छु यहाँनिर। यो चाहिँ मलाई लग्ने सिटी टक्क फर्किनु हो। म चाहिँ आएको छु पुराणमा, यहाँ पुराणमा आएको छु। कोसेली पनि छ होइन। अब चाहिँ पस्नुपर्ने हुन्छ टक्क लाएर। कोसेली कस्तो अरे? यस्तो बदलको त यस्तो रातो लाउनेहरूलाई कहाँ ल्याउँछ त? सेतो हरियो आउनु भएन नि ज्वाइँ त। यहाँ चाहिँ हाम्रो आमा। खै सुरु भएको छैन बहिनी हो र? ए अब सिधेको आमामा छोरो कहाँ जान आँटेको? एक्लै आएको त। अनि
हो, युट्युब च्यानल छ दिदीको, लाइक गरिदिनु सबैजनाले, सेयर गरिदिनु।
आज चाहिँ हामी कति दिनमा भेट भइरहेछौँ होइन दिदी बहिनी पुराणमा।
भेट भयो दिदी बहिनीको हो त पुराणमा, त्यही पनि
म चाहिँ पुराण सकिसकेपछि आएछु होइन। अब कति दिन बहिनी, कति दिन भयो पुराण भएको?
होइन, भर्खर 7 दिन, आज भर्खर सुरु, आज चाहिँ सुरु भएको हो।
ए आज सुरु।
त्यसले फोटो
ए लु के भन्छ हौ यो ठाउँलाई? म त 50 चोटि भन्दा धेरै आइसकेँ त ठाउँैको नामै थाहा छैन। अघि के अटोमा चढेँ, के भन्नु के भन्नु।
गाउँको नाम त हुन्छ नि त एउटा।
अन्त अरू बेला त स्कुटीमा आएकोले के थाहै मतलबै भएन कि आज त के भन्नु के, हिँड्नु न म जहाँसम्म पुगिहाल्छु, म चिनिहाल्छु, हिँड्नु। त्यहाँ पुगेपछि भाडा कति हो मिलाएरै दिन्छु भनेर 150।
50मा ल्याएको।
150 लियो त त्यसले त मलाई त, मलाई के थाहा र। ओ बिन्दा बहिनी 50 रुपियाँको भाडामा त 150 पो लियो त मलाई। स्कुटीमा आएको भए किन 50 रुपियाँ दिनु, अटोमा आएको उ त्यहाँदेखि।
अनि स्कुटीमा आउनु नि।
यहाँनिर चाहिँ टक्क लाएर आजदेखि पुराण भएको हो होइन। यहाँनिर चाहिँ कथा वाचनमा हुनुहुन्छ श्री देवी प्रसाद खतिवडा। अनि मूल कथा, मूल पाठ पुराण पारायण चाहिँ को हुनुहुँदो रहेछ भने चाहिँ श्री होमनाथ घिमिरे हुनुहुँदो रहेछ। यहाँ डेकोरेसन चाहिँ यस्तो गर्नुभएको रहेछ बहिनीहरूले। अनि त्यस पछाडि टक्क लाएर अब चाहिँ म घरतिर जाँदैछु। टक्क लाएर यहाँ चाहिँ खान्ते पिन्ते चलिरहेको रहेछ। ए कति दिन पछाडि बद्री भाइ के के पाल्नु भएको छ हौ दाजु घरमा? ए यो पनि पऱ्यो, टोकिदियो भने फेरि मलाई सुई त हानेको नि। ए लु हाम्रो बद्री भाइको धेरै प्रगति भएछ, कुकुर पाल्नु भएछ, गाई पाल्नु भएछ,
बाख्रा पनि पर हो 4-5वटा।
बाख्रा पनि पाल्नु भएछ। यता चाहिँ कोरियाबाट आएर धेरै धेरै प्रगति गर्ने। गाई पाल्ने सिस्टम चाहिँ त्यो चाहिँ दाना दिने नि। के अरे भाइ यो ठाउँको नाम?
तेलकानी,
तेलकानी भन्नु नजानेर
तेलकानी बिर्तामोड 10। अनि तपाईँ अनि आइरहेको मान्छेलाई भन्नुपर्छ
म 50 चोटि आइसकेँ तर ठाउँको नामै थाहा छैन। म अनि स्कुटीमा आउँछु, स्कुटीमै जान्छु, अनि मलाई ठाउँको नाम किन जरुरत?
त्यही त। अनि तपाईँ आउने मान्छे चाहिँ अनि किन अनि
अनि उमा आएँ नि त म सिटीमा।
सिटीमा?
आज दाजुहरूको उता जाने काम छ कि, त्यही भएर। यो बाख्रा तपाईँहरूको? ए अनि यहाँ बाख्राहरू पनि पाल्नु भएको रहेछ हाम्रो भाइले। जे होस् कोरियाबाट आएर धेरै प्रगति गर्नु हुँदै रहेछ भाइले, खुसी लाग्यो। बाख्रा पनि पाल्नु भएको रहेछ। ए के बनाउनु आँट्नु भयो यहाँ त? सम्म बनाउनु भएछ त। यो चाहिँ हाम्रो भाइको घर, यो चाहिँ गाईको ग्वाली, अनि बाख्रा पाल्नु भएको रहेछ। अनि त्यसरी कति धेरै घरि कोला मलाई दिएन भने मैले के बहिनी भिडियो बनाउनु दिँदैछु है मैले तपाईँको। अनि छोरी मान्छेले भाँडा नमस्कार त कहाँ खानु पाइयो त? अन्त छोरी मान्छेले भाँडा नधोएको त नधोयो भने त अनि जुठै त माखा है त हो नि। अँ हो त। अब यी धेरै प्रगति गर्नुभएछ हाम्रो भाइले, भाइ बहिनीले। टमाटरहरू यता यता फलाउनु भएछ। अब यी कति राम्रो राम्रो फुल फुलाउनु भयो। यताको सिँढीको सबै फुल निकाल कहाँ राख्नुभयो नि सिँढीको फुलहरू?
काम गर्नु भएर।
पुराणमा चाहिँ पुरी सब्जी खाँदै हुनुहुन्छ बुवाहरू चाहिँ। तपाईँहरू चाहिँ कहाँको हो? कहाँ हो? यहीँ हो घर? ए यहीँको? ए ए ए
हामी छिमेकी हौँ।
हामी छिमेकी
ए ए आजदेखि भएको होइन? अब 15 के अरे 7 दिनसम्म हुने, आजबाट 7 दिन।
आजबाट 7 दिन।
पूजाको त जस्तो भयो नि मिठो हुन्छ है।
यहाँनिर चाहिँ घर
म त भद्रपुर, म चाहिँ यहाँ भएर मेरो बुढो चाहिँ कोरियामा सँगै काम गर्नुभएको क्या, अनि चिन्छु। आज चाहिँ छोटो हुँदो रहेछ है सुरु दिन चाहिँ,
होइन, अब फेरि भइहाल्छ।
अब फेरि स्टार्ट। ए कति बजे अहिले चाहिँ के?
अहिले खाना खाने विश्राम हो।
ए अब बेलुका खानु हुँदैन?
बेलुका अब आराम गरेपछि बेलुका
ए अब कति बजीदेखि फेरि स्टार्ट?
1 बजेबाट हुनुपर्ने हो, कति भयो? 2 बजे सुरु हुन्छ होला।
ए गुरु चाहिँ कहाँको हुनुहुन्छ?
गुरु बिर्तामोड 4 पाने।
ए पुराण चाहिँ किन गर्नुहुन्छ अङ्कल? हाम्रो चाहिँ हामी चाहिँ यो गर्दैनौँ नि त, पुराण भन्ने थाहा छैन नि त।
यो पुराण भनेको चाहिँ यस्तो हो कि अब पितृहरूको लागि
धर्म कार्य यसो पितृका नाउँमा यो आउने हो। यो मरेका जो मर्छ नि बाबु बाजे उनीहरूका नाउँमा आउने हो।
ए ए गुरु प्रणाम।
प्रणाम।
तपाईँ त होला नि होइन?
मलाई गुरु नै बनाइदिनु आजको लागि धन्यवाद।
अनि म चिन्दिनँ नि त नि।
लागि म चाहिँ बद्रीको काका।
क्लास साथी हो बुवा।
मेरो बुवा।
म अहिले यहीँ धाइजन छु।
लु मलाई पुरा खुसी लाग्यो यहाँनिर। ए तपाईँ त अलिक उयो नै हुनुहुँदैन, मेरो पापा त बुढो हुनु भइसक्यो।
हामी सँगै गाउँ,
ए
एकचोटि आइपुगिरहेको थिएँ बिराजु घरमा, बिर्सिनु भयो होला।
अलिअलि म जेठो होला।
है, ए उहाँ चाहिँ लु मेरो पापासँगैको हुनुहुँदो रहेछ, खुसी लाग्यो।
टाढदेखि खोइ के खबर पठाएको थियो कि के, सोध्दै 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 हिँडेर आइपुगिरहेको थिएँ म।
के हो हजुरको शुभ नाम चाहिँ अङ्कल?
कमलबहादुर कार्की।
मेरो पापालाई भन्छु नि म,
हुन्छ हुन्छ।
अनि बिर्ता बजारसम्म त आएँ, अब कता जाने कता जाने।
तपाईँसँगै पढेको मान्छे भेटेँ है मैले भनेर।
अनि त्यहाँ चिया होटलमा गएँ, यहाँ गङ्गा प्रसाद ओलीको घर कहाँनिर भनेको, बाबु
ए कहिले आउनुभएको?
यहाँ आएको 50 सालमा।
मेरो घर अलि पर त्यहाँ एकजना मधिसे बाबुसँग आएँ यहाँ माथि।
ए
अनि त्यहाँ आएपछि मधिसे बाबाले छोडे,
अनि नानीको बिहे कहिले भएको?
मेरो त भर्खर म 66 सालमा बिहे भएको, 66 साल मङ्सिरमा बिहे भएको, त्यसपछि चाहिँ म यतै छु, झापै छु।
फेरि बाटो यतै भनेर देखाए, यो रङ्गशालाको तलतिर। त्यहाँ बाटो थिएन पहिला, अलि अलि हिँड्दै आएको नि,
ए अनि सबै फ्यामिली नै यहीँ हुनुहुन्छ अङ्कल?
धेरै अगाडि, धेरै अगाडि,
ए बडा पो भन्नु पर्यो है, पापाभन्दा जेठो भनेपछि त।
लगभग भयो होला 20-22 वर्ष।
अब छिमेकीको छोरी आफ्नै छोरी पो आइपुगिन्छ नि त।
अँ त खुसी लाग्यो हेर्नु त, कता कताबाट दैव संयोग भेट्नुहुन्छ।
हजुर हजुर।
मेरो पापासँगै पढ्नु भएको अरे फेरि क्या।
अनि।
फेरि हाम्रो पापालाई प्रायः चिन्नु नै हुन्छ क्या, नचिनेको चाहिँ प्रायः अब गम्भीरै भनेपछि चाहिँ चिन्नुहुन्छ। पनि मेरो पापाको दोस्ती पो रहेछ त हौ।
कुमकोटतिर पर्थ्यो।
म त पुरा खुसी लाग्यो। तपाईँ चाहिँ कार्की नि?
कार्की
ए त्यतातिरको मान्छे यता पनि पाउनुहुँदो रहेछ है।
छौँ त यहाँ, हामी धेरै गर्छौँ त्यहाँ।
ए लु राम्रो, खुसी लाग्यो जे होस्। म चाहिँ खान थालेँ ल बहिनी, तपाईँ के के
हुन्छ, हामीले खाइसक्यौँ नि त, तपाईँ अलि अलि ढिलो ढिलो आउनुभयो नि त दिदी।
Thank you. बिन्ता बहिनी खाएको
यहाँ हाम्रो दिदी आउनुभएको छ, हाम्रो मेरो दिदीको पुराणमा आज ढिलो ढिलो आउनुभयो। कलश यात्राले भ्याउनु भएन दिदीले।
कस्तो मिठो,
अचार कस्तो मिठो छ नि, अचार साह्रै मिठो छ।
अचार कस्तो मिठो रहेछ।
आज दिदी बस्नुहुन्छ,
अझ बस्दिनँ
बस्नुहुन्छ, आज नाच्नुपर्छ, आज भरे भजन कीर्तन हुन्छ, नाच्नुपर्छ दिदी। यहाँ हाम्रो दिदी पुराण गर्नुको घर मुली आउँदैछु।
बरु भने तपाईँ। अब कस्तो मिठो।
अप्ठ्यारो म कस्तो मिठो छ टमाटरको अचार,
यो कसले बनाउनु भएको? कसले बनाउनु भएको यो अचार?
अचार ठुलो मम्मी
अब कस्तो मिठो।
सानिया बस्नुहुन्छ आज।
अब यी बिन्ता बहिनी यो अचार त सानो मिठो।
अब आफूले आउनु सकिन्छ कि सकिँदैन होइन,
तपाईँहरूको बहिनी
छैन होला हौ अब त। किन
अचार दामी। अनि साथीसँग नभेट्नु हुने? आम्मामा, दुईजना के साह्रो बिजी
लु सुरु भयो मेरो त अब।
हरि ओम हरि ओम हरि ओम।
सुरु जानु म खानु कि छोड्नु?
श्री परमात्मने नमः।
यं शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा करतेति नैयायिका अरहानि तदजैन साधनरता कर्मेति मीमांसका स्वयंभो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। श्रीहरि रक्षतो वेदान धर्मो रक्षतु श्रीहरि। श्रीहरि रक्षतो राष्ट्रान यज्ञा नवग्रह पार्षदार्थ यज्ञं रक्षतु सर्वदा। ईश्वरका कुलदेवता, वास्तुदेवता, स्थानीय ग्रामकाली भगवती, गुप्तेश्वर शिवजी
सानो थालमा के खाएको? सानो थाल मान्छेभन्दा ठुलो।
अनि सिंहवाहिनी भगवती माता, सम्पूर्ण देवी देवताहरूका शरण पर्दै यज्ञमा वरण गरेर रहनुहुने आदरणीय गणेश गुरु, भजनको माध्यमबाट भगवानका गुणानुवाद गाएर हामीलाई कृतार्थ पार्नुहुने कलाकार भाइहरू अनि व्यासमा रहेर सुमधुर शैलीद्वारा ज्ञान प्रवाह गर्ने आचार्य गुरुदेव, यो यज्ञको निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण पाहुना वर्गहरू, हामी शाण्डिल्य गोत्रीय परसै परिवारमा दिवंगत हुनुहुने परम पूजनीय प्रातस्मरणीय पितृहरू स्वर्गीय पिता बालकृष्ण परसाई अनि सपत्न माता रत्नमाया परसाई, पितामह भीमबहादुर परसाई, पितामही देवकुमारी परसाई, प्रपितामह नरबहादुर, प्रपितामही लक्ष्मीमा परसाई अनि मावली पक्षका पितृहरू मौद्रा गोत्रीय कार्की परिवारमा दिवंगत हुनुहुने मातामही स्वर्गीय मातामही देवी माया कार्की अनि प्रमातामह जयभद्र।
मिठो छ तर अचार। के गर्नुहुँदैछ दिदी?
हामीले पहिलो सत्रलाई मण्डपमा 33 कोटी देवी देवतालाई आह्वान गरेर पूर्णता दिइसकेका थियौँ। समाज सज्जन, आज हाम्रो यज्ञको पहिलो दिन हामीले कन्काई माईमा गरेर गएर वरुण पूजा गरेर शोभायात्रालाई हामीले आरम्भ गरेका थियौँ र यही स्थानीय देवता कादय सत्रम स्वर्ग
एकछिन आइयो, अब जानु पर्यो।